नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट। नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले गरे प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग छलफल। भोलि बारसहित फुल कोर्ट बस्ने। कार्तिक 15 गतेसम्म स्थगित भयो प्रदेश 1 को संसद बैठक। टाउको मूल्य झण्डै 6 अर्ब रुपियाँ तोकिएका लागु औषध तस्कर पक्राउ। आइसिसी टी20 विश्वकप 2021 अन्तर्गत समूह बी को पहिलो खेलमा आज भारत र पाकिस्तानबीच प्रतिस्पर्धा हुँदै। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र नेपाल बार एसोसिएसनका पदाधिकारी बीचको भेटघाट सकिएको छ। प्रधान न्यायाधीश जबरामाथि उठेको प्रश्न तथा न्यायपालिका शुद्धिकरणका विषयमा छलफल भएको बताइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतको दैनिक पेशी गोला प्रथाका आधारमा तोक्न सहमत भएका छन्। सर्वोच्च बारका प्रतिनिधि र प्रधान न्यायाधीश जबराबीच आइतबार भएको छलफलमा जबराले मंगलबार अदालतको फुल कोर्ट बैठक बोलाउने सहमत जनाएका छन्। नेपाल बार र सर्वोच्च अदालतबीच विवाद बढ्दै गएपछि आइतबार बारका प्रतिनिधिहरूले प्रधान न्यायाधीश जबरासँग भेट गरेका हुन्। भेटमा जबराले न्यायालयको सुधारका लागि आफू प्रतिबद्ध रहेको बताएका छन्। बारले 2077 श्रावण 25 मै न्यायालय सुधारका लागि अनुरोध गरेको थियो। प्रधान न्यायाधीश जबराले न्यायालय सुधार सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्न र कार्यान्वयन गर्न प्रतिबद्धता जनाएका थिए। त्यसैगरी प्रधान न्यायाधीश जबराले मन्त्रीमा भागबण्डा खोजेको विषयमा पनि बारले आपत्ति जनाउँदै विज्ञप्ति जारी गरेको थियो। 2076 वैशाख 6 गतेदेखि पटक पटक गरिएको ध्यानाकर्षण कार्यान्वयन नभएको त्यही सम्बन्धमा कुरा गर्न आइतबार प्रधान न्यायाधीशसँग भेटवार्ता गरेको बारका एक सहभागी प्रतिनिधिले बताए। प्रदेश 1 को प्रदेशसभा बैठक कार्तिक 15 गतेसम्म स्थगित गरिएको छ। प्रदेशसभा सचिवालयले आइतबार दिउँसो सूचना जारी गर्दै बैठक स्थगित गरेको जनाएको छ। प्रदेशसभा सचिवालयले जारी गरेको सूचनामा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र सत्तारूढ दल नेकपा एमाले प्रदेशसभा बैठक सार्न माग गरी निवेदन दिइएको बैठक स्थगित गरिएको उल्लेख छ। मुख्यमन्त्री भीम आचार्यले शुक्रबार प्रदेशसभामा पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथि छलफल र मत विभाजन गर्न आइतबारको बैठकको कार्यसूची रहेको थियो। तर विश्वासको मत दिने बेलामा आफ्ना केही सांसदहरूले फ्लोर क्रस गर्ने संकेत पाएपछि कांग्रेसले आजको बैठक रोक्न माग गरेको थियो। यस्तै एमाले पनि पार्टीको पालिका अधिवेशन र पार्टीका कमिटी बैठकहरू भएकाले कार्तिक 15 गतेसम्म प्रदेशसभा बैठक स्थगित गर्ने माग गर्दै सभामुखलाई निवेदन दिएको थियो। आचार्य भदौ 10 गते मुख्यमन्त्री नियुक्त भएका थिए। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सभापति र पदाधिकारीहरूको अयोग्यताकै कारण पार्टी अवैध हुने अवस्थामा पुगेको टिप्पणी गरेका छन्। आइतबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले पदाधिकारीहरूले महाधिवेशनलाई निकै हल्का रूपमा लिएर चार चार पटक मिति परिवर्तन गरेको र पार्टी अवैध हुने अवस्थामा पुगेको टिप्पणी गरेका हुन्। उनले केही जिल्लाको महाधिवेशन सकिँदा केही जिल्लामा क्रियाशील सदस्यता नै नटुङ्ग्याउनु नेतृत्वको चरम अक्षमता र लापरवाही भएको आरोप लगाए। त्यस्तै उनले तोकिएको मितिमा नै पार्टीको महाधिवेशन हुने बताएका हुन्। त्यस्तै उनले तोकिएकै मितिमा नै पार्टीको महाधिवेशन हुने बताए। 14औं महाधिवेशनमा नेतृत्व परिवर्तनको आवश्यकता रहेको भन्दै उनले आफू सभापतिको अभियानमा होमिसकेको बताए।
त्यसलाई अब समाधान गर्न खोज्ने, यदि चाहिँ पेचिलो भयो गर्नै सकेन भने ती जिल्लाका ती वडाहरूको जो विवादित छ त्यसलाई स्थगनमा राखेर पुरानैबाट चाहिँ गर्ने भनेर भनेको कुरालाई पनि कार्यान्वयन नगरिकन त्यो चाहिँ के हो भन्दाखेरि निर्णय नै नभएको जस्तो गरेर अब चाहिँ कुन चाहिँ नेताको चाहिँ इन्ट्रेस्टमा के गर्नुपर्ने हो त्यो गरेर पार्टीलाई चाहिँ के हो भन्दाखेरि विधि र नियम सम्मत तवरले यो चाहिँ अनुशासित तवरले यो चाहिँ मङ्सिर 9 गते नै केन्द्रीय महाधिवेशन हुने गरिकन चाहिँ गर्ने समय पनि छ।
त्यस्तै उनले पार्टी सभापतिले सरकार र पार्टी चलाउन नसकेको आरोप पनि लगाए। उनले मुलुकमा बाढी पहिरोबाट निकै क्षति पुगे पनि सरकारले उचित ध्यान दिन नसकेको बताए। जनकपुरमा इन्जिनियर राजेश कुशवाहा दुर्व्यवहार घटनाको दोषीलाई कारबाहीको माग गर्दै नेपाल इन्जिनियर्स एसोसिएसनले काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबार काठमाडौँको माइतीघरमा भेला भएर एसोसिएसनले कर्मचारीमाथि दुर्व्यवहार बन्द हुनुपर्ने र दुर्व्यवहार घटनाको दोषीलाई कारबाहीको माग गर्दै विरोध प्रदर्शन गरेको हो। गत कार्तिक 4 गते सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय जनकपुर धामका निमित्त आयोजना प्रमुख इन्जिनियर राजेश कुशवाहामाथि सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले दुर्व्यवहार गरेको थियो। दोषीमाथि उचित कानुनी कारबाहीको माग गर्दै नेपाल इन्जिनियर एसोसिएसनले देशव्यापी रूपमा आन्दोलन गरेको हो। कोलम्बियाका मोस्ट वान्टेड लागु औषध तस्कर र देशकै सबैभन्दा ठूलो आपराधिक गिरोहका नेता पक्राउ परेका छन्। ओटोनिल भनेर चिनिने डायरो अन्टोनिया असुगालाई शनिबार सेना, वायुसेना र प्रहरीको संयुक्त अपरेसनपछि नियन्त्रणमा लिइएको हो। कोलम्बिया सरकारले उनको ठेगानाबारे जानकारी दिनेलाई 8 लाख अमेरिकी डलर अर्थात् 9 करोड 55 लाख नेपाली रुपैयाँभन्दा बढी दिने बताएको थियो। अमेरिकाले भने उनको टाउको मूल्य 50 मिलियन डलर 5 अर्ब 17 करोड नेपाली रुपैयाँ तोकेको थियो। कोलम्बियाका राष्ट्रपति इभान ड्युकले राष्ट्रिय टेलिभिजन मार्फत एक भिडियो सन्देशमा ओटोनियलको पक्राउको प्रशंसा गरेका छन्। यो हाम्रो देशमा लागु औषध तस्करी विरुद्धको शताब्दीको सबैभन्दा ठूलो कारबाही हो। उनले भने, यो कारबाहीलाई सन् 1990को दशकमा पाब्लो एस्कोबारको पतनसँगै मात्र तुलना गर्न सकिन्छ। पाब्लो इमिलियो एस्कोबार कोलम्बियाका लागु औषध तस्करीका नाइके थिए। कोकिनका राजा भनिने उनी ऐतिहासिक सबैभन्दा धनी अपराधी थिए। पाँचौं Bangabandhu Central South Asian Artistic Gymnastic च्याम्पियनसिपमा सहभागी हुन जाने नेपाली टोलीको विदाई गरिएको छ। आइतबार युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयको सभालयमा आयोजित एक कार्यक्रमबीच विदाई गरेका हुन्। 12 खेलाडीसहित 21 सदस्यीय नेपाली टोली सोमबार बङ्गलादेशको ढाका प्रस्थान गर्दैछन्। अक्टोबर 26 देखि 31 तारिकसम्म हुने प्रतियोगिताको सिनियरतर्फ समान 4-4 पुरुष, महिला तथा जुनियर पुरुषमा 4 खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने नेपाल जिम्नास्टिक सङ्घले जनाएको छ। विदाई कार्यक्रममा मन्त्री गहतराजले उच्च मनोबलका साथ खेल प्रदर्शन गर्ने सुझाव दिएका हुन्।
खुकुरीले, लाठीले, ढुङ्गाले यो देशलाई बचाएका हाम्रो पुर्खाको इतिहासलाई सम्झेर मात्रै हामीले विश्वमा प्रस्तुत भयौँ भने हामी जहाँ पनि जित्न सक्छौँ। के हामी नेपालीले विश्वमा सबभन्दा स्वाभिमानका साथ प्रस्तुत हुनुपर्छ र आत्मविश्वासका साथ हामी प्रस्तुत हुनुपर्छ, किनकि हाम्रो इतिहास र हाम्रो विरासत त्यो छ।
आज राति नेपाली समयअनुसार 7:45 बजे टी20 विश्वकप अन्तर्गत भारत र पाकिस्तान भिड्दैछन्। दुबई इन्टरनेसनल स्टेडियममा आज खेल हुँदैछ। दुवै राष्ट्र जारी विश्वकपमा पहिलो खेल खेल्ने क्रममा छन्। भारतलाई यो विश्वकपको उपाधि दावेदार राष्ट्रका रूपमा हेरिएको छ। 16 राष्ट्र सम्मिलित यो विश्वकपको पहिलो चरणको खेलहरू शुक्रबारबाट सकिएको थियो। शनिबारदेखि प्रतियोगिताको मुख्य आकर्षण रूपमा रहेको सुपर 12 चरणको खेल सुरु भइसकेको छ। सन् 2007बाट सुरु टी20 विश्वकपमा पाकिस्तानले अहिलेसम्म भारतलाई हराउन सकेको छैन। टी20मा विश्वकपमा भएको 5 भेटमा भारतले 5 पटक बाजी मारेको छ। सन् 2007को पहिलो टी20 विश्वकपको फाइनलमा भारतले पाकिस्तानलाई हराएको थियो। त्यसै समग्रमा टी20 भेटमा भएको 8 खेलमा पाकिस्तानले 1 खेल जितेको थियो। यी दुई टिमबीच सन् 2016 पछिल्लो भेट भएको थियो। टी20 विश्वकपको सुपर 10मा भारतले पाकिस्तानलाई 6 विकेटले पराजित गरेको थियो। त्यस्तै सन् 2016कै एसिया कपमा भारतले 5 विकेटको जित निकालेको थियो। त्यसैगरी सन् 2014को टी20 विश्वकपमा पनि भारतले पाकिस्तानलाई 5 विकेटले हराएको थियो।
जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक।
नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले गरे प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरासँग छलफल। भोलि बारसहित फुल कोर्ट बस्ने। कार्तिक 15 गतेसम्म स्थगित भयो प्रदेश 1 को संसद बैठक। टाउको मूल्य झण्डै 6 अर्ब रुपियाँ तोकिएका लागु औषध तस्कर पक्राउ। आइसिसी टी20 विश्वकप 2021 अन्तर्गत समूह बीको पहिलो खेलमा आज भारत र पाकिस्तानबीच प्रतिस्पर्धा हुँदै।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो।
यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको happy connection.
Dish Home.
खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।